हाम्रो रमाइलो गाउँघर the village life of नेपालमा यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। र विगतका भिडियोहरू बाइक कसरी सजिलै चलाउन सकिन्छ भन्ने भिडियोहरू यहाँहरूले हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नेपालका कुना कुनाबाट अनि देश विदेशबाट हेर्नुहुने सबैलाई एकदमै धेरै धेरै धन्यवाद छ है। र आज यहाँहरूकै अनुरोधमा बाइकलाई कसरी अब सजिलै हामीले रोक्न सक्छौँ भन्ने कुरा चाहिँ आज म सिकाउन गइरहेको छु। र धेरैको कमेन्ट के थियो भन्दै गर्दाखेरि चाहिँ बाइक हाँक्न सिकाउनु भयो, तर रोक्न चाहिँ सिकाउनु भएन भन्ने कुरा कमेन्ट आएको थियो। त्यस कारणले गर्दाखेरि आज बाइक कसरी सजिलै प्रकारले रोक्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई म सजिलै सिकाउन चाहन्छु। र अहिले मसँग चाहिँ पल्सर 150 बाइक रहेको छ। र यदि पल्सर 150 तपाईँले जान्नुभयो भने अब 125को जुनसुकै बाइकलाई तपाईँले चलाउन सक्नुहुन्छ, हाँक्न सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ, अथवा 150 प्लस 200, 300, 400 सबै एउटै एउटै झन्डै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले अब आज चाहिँ विशेष गरेर बाइक कसरी रोक्ने भन्ने कुरा चाहिँ तपाईँलाई सिकाउन गइरहेको छु है। र सबभन्दा सुरुमा तपाईँले चाहिँ बाइकको चाबी अन गर्नुपर्ने हुन्छ। अब बाइक त अब लिएर हिँड्नु पऱ्यो नि त, हाँक्नु पऱ्यो नि त होइन। अब बाइक हाँकिसकेपछि मात्रै हामीले बाइक रोक्ने हो। त्यस कारण म बाइक केही समय हाँक्छु र हाँकिसकेपछि मात्रै रोक्नेछु है। र यस्तो छ। र अहिले हाम्रो बाइक चाहिँ अहिले गियरमा रहेको छ। यसलाई म न्युट्रलमा ल्याउन चाहन्छु। न्युट्रलमा ल्याएर अनि त्यसपछि मात्रै म स्टार्ट गर्नेछु है। अहिले बाइक न्युट्रलमा आइसकेको छ। अब म बाइक स्टार्ट गर्नेछु। स्टार्टको यो अन अफको बटन, यो क्रसको चिन्ह चाहिँ अब अफको भयो भने यो चाहिँ अनको चिन्ह। बाइक मैले अन गरेँ र यसलाई म अब स्टार्ट गर्न चाहन्छु। न्युट्रलमा भइसकेपछि बाइक तपाईँले स्टार्ट गर्नु हुँदै गर्दाखेरि चाहिँ डराउनु पर्दैन, चिन्तित हुनु पर्दैन, बाइक अगाडि हुइकिँदैन है, किनभने गाडी न्युट्रलमा छ, गियरमा छैन। अब मैले चलाएँ। अब यसलाई मैले एक हातले बाइक, एक हातले चाहिँ अब यहाँ भिडियो गर्नु परेको कारणले गर्दाखेरि चाहिँ मैले यो बाइकलाई चकमा ल्याएको छु। चक भनेको चाहिँ त्यो तल तपाईँले यो पेट्रोल हाल्ने तल है, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ चक हो। त्यसलाई उठाइसकेपछि चाहिँ यो गाडी रेस लिनु पर्दैन, एक्सिलेटर लिनु पर्दैन, तपाईँले सजिलै तपाईँको बाइक अगाडि बढ्छ। तर तपाईँले त्यस्तो नगर्नु होला, चक तानेर चाहिँ बाइक नहाँक्नु होला। कहिलेकाहीँ बाइक अब स्टार्टै भएन भने मात्रै हामीले चक तान्नुपर्छ। तर अहिले चाहिँ मैले एउटा हातले यो भिडियो खिच्ने भएको कारणले गर्दाखेरि चकलाई तानेको छु र बाइक स्टार्ट गर्नेछु र स्टार्ट गरिसकेपछि हाँक्ने पनि छु र हाँकिसकेपछि अनि रोक्ने पनि छु है। अब म बाइक हाँक्न गइरहेको छु। गियर एक नम्बर गियरमा, गाडी एक नम्बर गियरमा छ। अब यसरी यो गाडी अगाडि बढ्यो है। अब तपाईँले स्पिड कति लानुहुन्छ तपाईँको कन्फिडेन्स अनुसार लिएर जानुहोस् होइन। अनि अहिले मैले हल्का क्लच दिइरहेको छु अनि ब्रेक पनि हल्का हल्का दिइरहेको छु है। पछाडिको ब्रेक पनि हल्का दिइरहेको छु, क्लच पनि हल्का लिइरहेको छु र एक्सिलेटर अब मैले लिएको छैन, किन भन्दै गर्दाखेरि चाहिँ मैले एउटा हातले अब बाइक भिडियो बनाउँदैछु। अब मलाई भनौँ यहाँ अगाडि गएर चाहिँ बाइक रोक्नु पऱ्यो भने सबैभन्दा पहिला अब मैले एक्सिलेटर छोड्नै पर्छ, त्यसपछि तलको ब्रेक लिने, खुट्टाको ब्रेक अनि क्लच लिने, त्यसपछि तपाईँले क्लच र यो लेग ब्रेकले चाहिँ गाडीलाई तपाईँले यसरी बिस्तारै रोक्न सक्नुहुन्छ। हस्, धन्यवाद। भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद। जय मसीह, नमस्ते।